मन्त्रीज्यू लगायत आफ्नो तह र तब्काबाट ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, साहित्य, कला, धर्म, संस्कृतिलाई जगेर्ना गर्नको निम्ति साहित्यिक मनहरू जो यो हलमा उपस्थित हुनुहुन्छ, सबै व्यक्तित्वहरूमा म उत्तरगया गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र मेरो उत्तरगया गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो साहित्य संगम नुवाकोटलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेको यो आधुनिक युगमा तपाईँहरूले आफ्नो समुदायमा रहेको विभिन्न कला, संस्कृति, भाषा, हाम्रो परम्परा, रीतिरिवाजलाई जगेर्ना गर्दै अघिल्लो पुस्ताबाट आउने भावी पिँढीमा हस्तान्तरण गर्नको निम्ति तपाईँहरूले यो चाल्नुभएको कदमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा उत्तरगया गाउँपालिका म मेरो व्यक्तिगत तर्फबाट सहकार्य छ, सहभागी छौँ भन्न पनि मैले चाहन्छु। र आज मैले देखिरहेको छु हाम्रो रसुवा जिल्लाबाट पनि भजनको टोलीहरू यहाँ आउनुहुन्छ र नुवाकोट जिल्लाकै भए पनि पटक पटक रसुवा जिल्लासँग नजिकको सम्बन्ध भएको महिला दिदीबहिनीहरूको मञ्चे बाजाको समूह यहाँ हुनुहुन्छ। देशभरिबाट विभिन्न जिल्लाबाट पाल्नुहुने साहित्यकार साथीहरू यहाँ हुनुहुन्छ। लगायत सबैले साहित्य सिर्जना र संस्कृतिलाई माया गर्ने सबै मनहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबैप्रति मैले नमन गर्न चाहन्छु। साहित्य एउटा यस्तो कला हो जसले चाहिँ व्यक्तिको मनभित्रबाट आफ्नो समाज परिवर्तनको लागि सकारात्मक कुरा प्रवाह गर्नको निम्ति, समाज विकास र समृद्धिको निम्ति एकदमै यो कोशी ढुङ्गा साबित भएर अगाडि बढ्ने एउटा बाटो हो। त्यसले गर्दा पनि मैले जसले यो चाहिँ नुवाकाेट साहित्य सङ्गमले यो आँट गर्नुभयो, साहस गर्नुभयो, साहित्य सिर्जना र संस्कृतिमा चाहिँ तपाईँको योगदानको निम्ति यो कदम चाल्नुभयो, एकदमै सराहनीय कार्य हो। र हामीलाई उत्तरगया गाउँपालिकालाई पनि निमन्त्रणा गरेर यहाँ आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर जुटाइदिनु भयो, त्यसको निम्ति पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगैसँगै मैले क्षमा पनि चाहन्छु, किनकि आज मेरो अझ अर्को दुईवटा कार्यक्रममा म सहभागी हुनुपर्ने भएको कारणले गर्दाखेरि मैले पुरा समय दिन सकिनँ। र पनि म भोलि हाम्रो उत्तरगया गाउँपालिकाको महत्त्वपूर्ण स्थान, हाम्रो पुण्यभूमि उत्तरगया धाममा तपाईँहरूको सबै टिमलाई मैले स्वागत गर्नेछु। मेरो सिङ्गो गाउँपालिका त्यहाँ तपाईँहरूलाई स्वागत गर्न आतुर छन् र भोलिको शुभ बिहानीमा तपाईँहरूलाई मेरो उत्तरगया गाउँपालिकाको पुण्यभूमिमा स्वागत गर्छौँ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र मलाई धेरै समय तपाईँहरूसँग बिताउने रहर हुँदाहुँदै पनि कार्यव्यस्तताको कारण मैले मेरो समय अगाडि लिएँ। मैले चाहिँ पुरा समय बस्न सकिनँ। आजको प्रमुख अतिथि मेरो आदरणीय व्यक्तित्व चाहिँ अर्थमन्त्रीज्यूको कुरा मैले मन्तव्य सुन्न सकिनँ, मैले क्षमा चाहन्छु। र सबैलाई यो कार्यक्रम सफल पार्नको निम्ति आफ्नो पहल कदम लिएर यहाँ आइदिनु भएको छ। मेरो उत्तरगया गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र नुवाकाेट साहित्य सङ्घको सहकार्यको तर्फबाट पनि मैले फेरि पुनः एकपटक सबैलाई हार्दिक आभार व्यक्त गर्दै र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त गर्दै मैले कार्यक्रमबाट आजको निम्ति बिदा चाहन्छु र भोलि शुभ बिहानीमा उत्तरगयामा भेट हुने बाचासहित मैले मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।